सरकारले किन स्वकीय सचिव राख्दैछ साथीहरू? किन 800 झन्डै झन्डै प्रदेशमा 550 सांसद छन्, त्यसपछि प्रत्यक्षबाट चुनाव जितेका अहिले 275 सांसद छन्। त्यसै गरी राष्ट्रिय सभामा 59वटा सांसद व्यवस्था हुने व्यवस्था गरिएको छ। भनेपछि जम्मा जम्मी 884 जना सांसदको एउटा एउटा सांसदको स्वकीय सचिव 884वटा स्वकीय सचिव पनि हुन्छन्। त्यो 884वटाको लागि कम्तीमा एउटा स्वकीय सचिवको लागि तलब खानपिन गर्दाखेरि 50,000 करस नाग्छ महिनाको खर्च है, गाडी साडी भत्ता 50 करस नाप्छ। यसै गरी हिसाब गर्दाखेरि एक वर्षमा यस्तै लगभग लगभग नेपाली 1 अरब रुपियाँ जान्छ यो स्वकीय सचिवको लागि मात्रै। भनेपछि किन यो सरकारले एकचोटि हटाइसकेको, सुशीला कार्की प्रधानमन्त्री हुँदाखेरि हटाइसकेको एउटा नेपालमा खर्च बढी हुन्छ, यो पैसाले बाटोघाटो स्कुलतिर लगाउने हर्क साम्पाङले सिधै भनिदिएका छन् साथीहरू। हर्क साम्पाङले कुनै पनि स्वकीय सचिव नराख्ने भनेका छन्। अब यिनी रासोपा सांसदलाई पनि थाहा छ यो कुरा, किन थाहा छैन? यत्र विद्वान छन् त्यहाँ मान्छेहरू, किन अहिले त विपक्षी दल पनि चुपचाप छन् त, कोही छैन बोलिरहेको, खै के हो के हो? बोल्नु पर्यो, आवाज उठाउनु पर्यो। स्वकीय सचिव राख्नु परेन सरकारले। अनि यो गाडीमा कालो सिसा यो हटाउने, यो पनि हटाउनु पर्दैन कि, विदेशतिर हटाउँदैन नि, घाम छेक्छ के कालो सिसामा त्यो प्लास्टिक लगाएको है कालो सिसा गाडीको, किन छेक्नु, किन हटाउनु पर्यो त्यसलाई? त्यसपछि यो प्रदेशलाई त खारिज गर्नु पर्यो, किन खारिज नगरेर आएको सरकारले? प्रदेश खारिज गर्नु पर्यो, यो स्वकीय सचिव राख्न नपाउने नियम बनाउनु पर्यो, किन फेरि त्यो गइसकेको स्वकीय सचिव राख्न नपाउने नियम नै थियो, त्यो अझ किन निम्त्याइरहेको छ यो सरकारले? किन अझ राख्ने नियम बनायो? किन गाडीको कालो सिसामा भएको प्लास्टिक किन हटाउन लगाइयो? किन गर्दैछ यस्तो साथीहरू? यो धेरैलाई मन परेको छैन। यो स्वकीय सचिव त कसैलाई मन परेकै छैन कि देशमा जनतालाई मन परेकै छैन। अब यो सरकारले गएको सरकारले राखेर यो देशको खर्च धेरै भयो भनेर त हटाया हो नि त, अझ किन त्यस्तै गरिरहेछ? त्यो त पुरानै जस्तै पुरानै जस्तै भइहाल्यो त फेरि त। यसो सोच्नुहोस् त, किन सरकारले यस्तो गरिरहेछ? स्वकीय सचिव हटाउनु पर्ने धेरैको माग छ, स्वकीय सचिव राख्न चाहिँ नहुने हो। हर्क साम्पाङले लेखेरै पोस्ट गरेका छन्, स्वकीय सचिव मलाई चाहिएन, त्यो पैसाले स्कुलमा स्वास्थ्यमा लगानी गर्नु, त्यो त्यहाँ काम लाग्छ भनेर हर्क साम्पाङले भनिसकेका छन् साथीहरू। किन स्वकीय सचिव चाहियो? किन प्रदेश चाहिएको छ? स्थानीय तहलाई मजबुत बनाउने, प्रदेश हटाइदिने, त्यसपछि चाहिँ त्यो गाडीमा कालो सिसा भएको गाडीमा प्लास्टिक किन निकाल्ने? त्यो घाम छेक्छ, त्यो त राम्रो हो, विदेशहरूमा पनि छ, धेरै देशमा छ, त्यो एउटा सेक्युरिटी पनि हुन्छ भित्र मान्छेको, त्यो नहटाए पनि हुन्थ्यो त्यो सिस्टम। यी कुरामा चाहिँ सरकारले यी अलिअलि नराम्रोतिर गइरहेछ भन्ने मेरो विचार हो साथीहरू। तपाईँलाई के लाग्छ प्रतिक्रिया दिनुहोला।